निर्माणमा बोलपत्र सार्वजनिक गरी हामीलाई उपलब्ध गराइयो। 2, 4 कोठे भवनको झ्यालमा एउटै शीर्षकमा डबल खर्च किन? 3, 36 लाखमा सम्झौता गरिएको 33 लाखमा भवन निर्माण सम्पन्न भएको र लगभग 4 लाखको हाराहारीमा नगद।
अब यहाँ कर्पूरी न्युजले चाहिँ अब भ्रष्टाचार भयो, यहाँ यति चाहियो त्यति चाहियो हुन्छ। अब यहाँनिर हाम्रो नगरपालिकाबाट चाहिँ जम्मा 36 लाख हाम्रो यो चारकोठे निर्माण भवनलाई चाहिँ छुटे।
उपायलाई कार्यान्वयन गर्ने गरी यहाँहरूको भूमिका, सक्रियता हामी कहाँ रहनुपर्छ, किनभने यो विद्यालय भनेको एउटा व्यक्तिको होइन।
अध्यक्षज्यू लगायत हामीसँग यो पूर्व विद्यार्थी र धरान चाहिँ 17 निवासी अग्रज व्यक्तित्वहरू पनि यहाँ जोडिनु भएकोले गर्दाखेरि सबैको चाहिँ लाई म कदर गर्दै यो ध्यान आकर्षण पत्र म वाचन गर्न गइरहेको छु। श्री पन्चकन्या मावि प्र श्री खेमचन्द्र सुवेदीज्यू, स्कुल व्यवस्थापन समिति अध्यक्ष सुभाष बरदेवाज्यू, शिक्षक अभिभावक सङ्घ अध्यक्ष लीलाबहादुर बुढाथोकीज्यू, भवन निर्माण समिति अध्यक्ष गीता कुमारी राईज्यू। मिति 2081 04 32 गते ध्यानाकर्षण पत्र। धरान उपनगरपालिका स्थित धरान 17 रेलवेमा 2032 सालमा स्थापना भएको श्री पन्चकन्या माविका हामी पूर्व विद्यार्थी लगायत हालसम्म हजारौँ हजारौँ हजार विद्यार्थीले शिक्षा आर्जन गरेको र यो शैक्षिक संस्था पाँचौँ दशकभन्दा बढी भइसक्दा आजसम्म भ्रष्टाचार, विकृति, विसङ्गति, गुटबन्दी बाहिर बाहिर नआएको सर्वविदितै थियो। तर हाल साल चार कोठे भवन, खानेपानी ट्याङ्की, स्कुलभित्र गुटबन्दी लगायत विभिन्न कारणले आज यो शैक्षिक संस्था खस्कदो अवस्थामा पुगेको हुँदा हामी पूर्व विद्यार्थी 17 नम्बर वाडावासीको यो विषयमा ध्यान आकर्षण भएको छ। तपसिल हामीले यो 9वटा बुँदा राखेको छौँ। यो 9वटा बुँदामा 1, चार कोठे भवनको निर्माण बोलपत्र सार्वजनिक गरी हामीलाई उपलब्ध गराइयोस्। 2, चार कोठे भवनको झ्यालमा एउटै शीर्षकमा डबल खर्च किन? 3मा 36 लाखमा सम्झौता गरेको 33 लाखमा भवन निर्माण सम्पन्न भएको र लगभग 4 लाख हाराहारीमा नगद किन फिर्ता? 4, भवन सञ्चालनमा आएको एक वर्ष पुरा नभइकन भवनका कोठा चर्किने कारण किन? 5, निर्माण समितिको अध्यक्षमा रहेको ब्याङ्क खाता उपलब्ध गराइयोस्।
हेलो, म स्कुलमा यहाँ पूर्व विद्यार्थीहरू आइराख्नु भएको छ, एउटा ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ।
6 होइन, सरलाई अलिकति सरले नै ध्यान दिनुपर्ने भएकोले गर्दाखेरि सरलाई अलिकति मैले अनुरोध गरेँ है, सरले नै ध्यान दिनुपर्ने भएर हामीले त वाचन पढिसकेको छौँ र उहाँहरूलाई पनि मैले अनुरोध गरेँ।
हुन्छ, ओके ओके ओके, हस्, ल ठिक छ, ठिक छ, हस्।
6, प्यानल बोर्ड खरिद बारेमा स्पष्ट जानकारी गरियोस्।
हस्।
7, शैक्षिक संस्थाभित्र गुटबन्दी हुनुको कारण स्पष्ट जानकारी गरियोस्। 8, 2077 11 महिना 17 गते सम्झौता भएको चार कोठे भवन 2079 सालमा सम्पन्न हुनुपर्ने तर 81 सालमा पनि सम्पन्न हुन नसक्नुको कारण के हो? काठमाडौँ उपनगरपालिका वडा नम्बर 31 कार्यालयको ठेगाना रहेको गेस्ट गौडा कन्स्ट्रक्सनको एन्ड सप्लाई प्रणालीसँग सम्झौता गर्नुको कारण के? यो हाम्रो 9 बुँदे छ। यो 9 बुँदेमा चाहिँ हामीले चाहिँ तमाम यहाँको चाहिँ स्कुलका प्र लगायत यहाँ व्यवस्थापन समितिका अभिभावक समितिलाई चाहिँ हामीले एउटा अनुरोध गरेको छौँ। के अनुरोध गरेको छौँ भनेदेखि 9 बुँदे लिखित हाम्रो ध्यान आकर्षण पत्र रहेको हुँदा आजको मितिबाट 72 घन्टा अर्थात् 3 दिनभित्रमा हामीलाई लिखित रूपमा स्पष्ट जानकारी गराई छलफलमा बोलाइयोस् भनेको छौँ। यो विषयमा फेरि पनि तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यो विषयमा अलिकति गम्भीरता भइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अनुरोध पूर्व विद्यार्थी लगायत धरान 17 नम्बर वडावासी सुरज कार्की पूर्व विद्यार्थी, कमल विष्ट पूर्व विद्यार्थी, शिवाङ सीताराम राई पूर्व विद्यार्थी, शेखर राई पूर्व विद्यार्थी, योगेन राई पूर्व विद्यार्थी, सन्तोष राई पूर्व विद्यार्थी, प्रतीक कालीकोटे पूर्व विद्यार्थी, सञ्जय राई अराजक चाहिँ उहाँ चाहिँ यही 17 निवासी हुनुहुन्छ, मिलन बान्त राई धरान 17 निवासी, उमेश कार्की पूर्व विद्यार्थी, सौगात कार्की पूर्व विद्यार्थी, दिनेश कार्की पूर्व विद्यार्थी, गोविन्द श्रेष्ठ धरान 17 निवासी र अनिल राई पूर्व विद्यार्थी नै हुनुहुन्छ। र बोधार्थमा हामीले धरान 17 नम्बर वडा कार्यालयलाई पनि दिँदैछौँ र अर्को धरान उपनगरपालिका प्रमुखज्यूलाई पनि यो चाहिँ हामीले यो बोधार्थलाई चाहिँ उहाँलाई जानकारीको लागि हामी उहाँलाई प्रदान गर्नेछौँ। र यो ध्यानाकर्षण पत्र आज समग्रमा चाहिँ यसलाई ग्रहण गरिदिनको लागि प्रधानाध्यापक खेमचन्द्र सुवेदीज्यूलाई म अनुरोध गर्दछु र यो चाहिँ हामी सामूहिक रूपमा दिनेछौँ। त्यही त म त्यही भन्दैछु, सामूहिक रूपमा दिनेछौँ। र हाम्रो चाहिँ यो स्कुल व्यवस्थापन समिति अध्यक्ष सुभाष बर्देवाज्यूलाई पनि दिनेछौँ। त्यसै गरी शिक्षक अभिभावक सङ्घ अध्यक्ष लीला बहादुर बुढाथोकीज्यूलाई पनि दिनेछौँ। भवन निर्माण समिति अध्यक्ष खिला कुमारी राईलाई पनि दिनेछौँ। यो पत्र चाहिँ हामी सामूहिक रूपमा ध्यानाकर्षण पत्र चाहिँ सामूहिक रूपमा हाम्रो चाहिँ सरलाई यहाँ हामी हस्तान्तरण गर्नेछौँ। सबैलाई
दाजु म थोरै बोलेँ ल। यहाँ निर्माण समितिको तपाईँ हो, अब कुरा सबै सुनिसक्नुभयो, तपाईँलाई कस्तो लागेछ त्यो विषयमा पनि राखिदिनु त्यो।
हजुर एकछिन यसो गरौँ न भाइ, यो प्रदान गरेर हाम्रो के सरको पनि हामी के सुन्छौँ, उहाँको कुरा पनि के सुन्छौँ, उहाँको कुरा सुनेपछि हामी के कुरा राख्छौँ। म सबैलाई मेरो सरलाई लगायत समितिलाई प्रदान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। होइन दाइकै हातबाट तपाईँहरू अग्रसरै हुनुहुन्छ कि त्यो भएकोले गर्दा तपाईँ पनि अगाडि बढ्नुहोस्। त्यसै गरेर स्कुल व्यवस्थापन समिति अध्यक्ष सुभाष बर्देवाज्यू नभएकोले गर्दाखेरि शिक्षक अभिभावक सङ्घ अध्यक्ष लीला बहादुर बुढाथोकीज्यूलाई पनि उहाँलाई लीला बुढाथोकीज्यूलाई पनि हामी यो ध्यानाकर्षण पत्र हस्तान्तरण गर्न चाहन्छौँ र यो चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि म सम्पूर्ण यहाँ विद्यार्थी पूर्व विद्यार्थीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
मलाई त भेटालाई भेटेरै दिनु।
ल उहाँलाई पनि सबैले दिनु।
यसलाई चाहिँ कडा भएर लानु पऱ्यो फेरि।
त्यसै गरेर भवन निर्माण समिति अध्यक्ष खिला कुमारी राईज्यूलाई पनि यो पत्र हस्तान्तरण गरिदिनुको लागि म अग्रज व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। हजुर अनिल दाइज्यू हुन्छ, अहिले त्यो दिनुहोस् अनि अहिले थप तपाईँको नाम
एकदम है।
ल ल लु लु सर,
ल यसलाई चाहिँ अब ध्यान हजुरहरूले।
ल ल हुन्छ, सुन्नुपर्छ, स्वाभाविक हो।
हजुरहरूको पनि हामी कुरा सुन्छौँ, हाम्रो कुरा
कसको सबै
ल म सुरु गरौँ कि लीला?
गरौँ। हस्,
होइन सर, एकदम एकदम सर, तर यहाँ आउँदै गर्दाखेरि मलाई चाहिँ एकदम दुःख लागिरहेको छ,
ल ल
दुःखदायी कुरा हो यस्तो कुराहरू।
किनभने हिजोको दिनमा होइन स्कुललाई निस्वार्थ होइन भावनाले साथ सहयोग गरिरहेको मान्छे आज यो ठाउँमा तपाईँलाई यो अवस्थामा भेट्न आउँदाखेरि चाहिँ एकदम चिन्तित भइरहेको छु म होइन।
गरेको हो, सही हो, ठिक छ,
अब सरसँग हिजोको दिनमा मेरो धेरै कुरा भइरहेको थियो, म लगायत कमल दाई होइन, सायद हिजो स्कुलको जिम्मेवारी यति धेरै होइन, तपाईँले त एकदम स्कुललाई ठुलो योगदान दिनुभएको होला, साथसाथै हामी आउँदा पनि तपाईँलाई पनि अझै धेरै टेवा पुगिरहेको थियो होला।
हो हो छ,
र आजको विषय चाहिँ यो विषयहरू उठान भएर आउँदाखेरि चाहिँ एकदम हुन्छ नि, हामी धरान सत्रवासी नै एकदम निराश भइरहेको छौँ होइन। हिजोको दिनमा श्री पन्चकन्या म यो स्कुलमा अध्ययनरत विद्यार्थी हुँदै गर्दाखेरि सायद धरानमा नमुना स्कुलमा श्री पन्चकन्या पनि आउँथ्यो होला क्या।
हजुर
सायद आजको यो खबरले गर्दा चाहिँ एकदम दुखी चिन्तित भइरहेको छु। तपाईँसँगको मेरो समन्वय पनि भयो कुरा गर्दाखेरि होइन। ठिक छ सर,
हजुर
पत्रको विषयलाई नै टेकेर हजुरले केही हामीलाई होइन अहिले तत्कालीन जवाब त हामीले मागेको होइन, 72 घन्टाको कुरा गरेका छौँ।
हजुर ठिक छ। म जे हो सत्य कुरा भन्ने होइन, र पनि होइन। अब यतिको जमघट उपस्थिति भएकोमा अब आफ्नो कुराहरू प्रश्न पार्न पाउनु एउटा अवसर पनि हो क्या।
हजुर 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 हजुर
होइन, ठिक छ सर, एकदम एकदम तपाईँले भनौँ न जस्तो अब तपाईँबाट पनि मैले धेरै कुराहरू सिक्ने मौका होइन, तपाईँसँगको होइन सम्बन्धले गर्दाखेरि आत्मीयता सम्बन्ध बढिरहेको थियो।
ठिक छ, हजुर ठिक छ।
मैले त हिजोको दिनमा भनिरहेको थिएँ सर, बढिरहन्छ पनि, भोलिको दिनमा हुन्छ सर, तर मैले हिजोको दिनमा भनिरहेको थिएँ सर, स्कुलमा चाहिँ नराम्रो गतिविधि होइन, नराम्रो क्रियाकलाप आयो भने चाहिँ शिखर भाइ अगाडि सर्छ भनेर होइन।
होइन, बढिरहेको थियो, बढिरहन्छ, भोलि पनि बढिरहनुपर्छ, हुनुपर्छ। हजुर ठिक छ त, हो
त्यही विषयले गर्दा पनि आज यो ठाउँमा आइरहेको छु।
हजुर
एकदम दुखी छु सर म तपाईँप्रति होइन।
होइन, यसो सुन्नु न, यसो पहिला कुरा मैले भन्ने कुरा कतिपय त भाइहरूलाई थाहा पनि छ होला, केही कुरा सबै त होइन होला, केही कुरा थाहा हुनुपर्छ, किनभने अगाडि पनि हामी धेरै डिस्कसनमा पनि बसेकै हो, छलफल धेरै कुरा आएकै पनि हो होइन।
हजुर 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 सर,
र म डिटेली सबै भाइहरूलाई थाहा छैन, अब डिटेलली सबै कुरा के हो भन्ने कुरा म यहाँहरू समक्ष प्रश्न पार्छु।
ठिक छ, एकदम सरको समय ए
ल ल रोहितजी, एकदम ठिक टाइम।
म ठिक टाइम आएँ क्या।
एकछिन अध्यक्ष चाहिँ आउँदै हुनुहुन्छ कि 10 मिनट पर्ख्यौँ कि सुरु गरौँ?
होइन, सरको कुराहरू चाहिँ हामी
ठिक छ सर, यस्तो
हामी
सुनिरहेको छौँ।
ए ल
सुनिराखौँ न, त्यस पछाडि उहाँको कुरा
ध्यानार्थ हामीले पत्र दिइसक्यौँ।
होइन, अब हाम्रो व्यवस्थापन समितिको अध्यक्ष आउनु हुँदैछ नि त होइन, ठिकै छ, दाइ पनि भर्खर आउनुभयो हाम्रो रोहित दाइ होइन, सँगै एकैचोटि भएर कुरा गर्दा पनि अझै राम्रो चाहिँ क्लियर मेसेज जान्थ्यो, सरको पनि दोभाषी कुरो हुन्थ्यो
आउँदै हुनुहुन्छ, अझै राम्रो हुन्छ भने ठिकै छ, ठिकै छ, त्यसै गरौँ नि त।
होइन,
होला।
होइन केही
चाहिँ स्थापना भएको यो विद्यालयको चाहिँ जो हामी 32 सालदेखि निरन्तर यो चाहिँ विद्यालयबाट शिक्षा लिँदै आएको पूर्व विद्यार्थीहरूले यो धरानको यो विद्यालयमा भएको बेथिति, भ्रष्टाचार लगायतका गुटबन्दीका कुराहरू चाहिँ आइरहेको कुराहरूले गर्दाखेरि तमाम हामी पूर्व विद्यार्थीको ध्यान आकर्षण भएकोले गर्दाखेरि ती कुरालाई नौवटा बुँदामा टिप्पणी गरेर उहाँहरूलाई बुँदा लिखित रूपमा हामीले उहाँहरूलाई ध्यान आकर्षण गरेका छौँ।
ए यहाँ मैले फोन गरिरहेको थिएँ कि 10 मिनट 5 मिनट कति मिनट जति
र ध्यान आकर्षण पत्र हामीले अहिले तत्कालीन चाहिँ हाम्रा चाहिँ
ए हुन्छ होला, रोहित दाइ पनि
श्री खेमचन्द्र सुवेदीज्यूलाई चाहिँ हस्तान्तरण गरिसकेका छौँ।
हुन्छ, दाइसँग
त्यस्तै गरेर यहाँ चाहिँ अरू व्यवस्थापन समिति, त्यस्तै गरेर अभिभावक समिति, त्यस्तै गरेर यो भवन निर्माण समिति अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले वितरण गरिसकेका छौँ। यसमध्येमा व्यवस्थापन समितिको अध्यक्षज्यू आउँदै हुनुहुन्छ भन्ने कुरा छ, उहाँलाई चाहिँ यो पत्र हस्तान्तरण गर्न बाँकी रह्यो। उहाँ आएपछि हामी यो पनि फेरि पनि उहाँलाई हस्तान्तरण गर्छौँ। र यो ध्यान आकर्षण पत्रमा चाहिँ हाम्रा प्र सरज्यूले चाहिँ हामीलाई यही ध्यान आकर्षण पत्र र हामीले चाहिँ टिप्पणी गरेको चाहिँ बुँदालाई टेकेर हामीलाई केही सुझाव दिनुहुन्छ, केही चाहिँ प्रतिक्रिया दिनुहुन्छ भनेर हामी त्यही क्रममा अहिले छौँ।
ढिलो हो नि त, उहाँलाई फोन गर्दा गर्दा नआएको हो नि त।
होइन, मैले शिखरलाई
जानकारी त
होइन
भनेको
दिनु तपाईँले।
भाइ, यस्तो हो क्या, यो कार्यक्रम छ नि त, यो कार्यक्रम सञ्चालन गर्दा पनि हुन्छ भन्नु खोजेको मतलब तिमीहरू होइन।
होइन, यो त्यही त भाइ, यो हामीले के गरेका छौँ भन्दाखेरि
त्यही काम भयो।
सम्पन्न भएको कहीँ भर्खरै हो नि त, होइन?
यहाँ परसम्म छ होइन,
दर्शक यति बेला यो भवन यहाँ चर्किएको भन्ने खालको कुरा।
सरै नआएपछि किन आएर आफै फेरि भन्ने फेरि भन्नु।
मिलन सर,
यहाँ पनि रहेछ।
मिलन सर, यो चाहिँ चर्किएको, यो भर्खरै बनाएको भवन चर्कियो है।
हजुर हजुर, भर्खरै बनाएको भन्ने कुरा छ। अब हामी धेरै चासो लिने व्यक्ति त हो, तर यहाँ चाहिँ बढी जस्तो चाहिँ राजनीतिक भागबन्ड बढी हुन्छ कि, त्यही भएर स्कुलमा चाहिँ राजनीतिक भागबन्ड नहोस् भन्ने कुरा हो आजको मेन कुरा चाहिँ होइन।
हजुर हजुर, पक्कै पनि। भनेपछि यो चर्किएको जुन छ नि, यो क्वालिटी अलिकति गुणस्तर कम भएर
गुणस्तर कम भएर त हो त। अहिले यहाँ हेरिराख्नु, यहाँ हेर्नु न, यहाँ गइरहेछ, यहाँ हेर्नु, ऊ भित्र पनि छ।
यहीँ मात्रै हो कि अन्य ठाउँ पनि त्यस्तो?
तपाईँलाई अघि देखाउनु, यहाँ देखाउनु खोजिरहेको थिएँ। आउनु त,
दर्शकबिन, यो अलिकति गुणस्तर कम भएको भन्ने कुरा यति बेला छ यहाँनिर कुरा।
यहाँ छ सर, यहाँ छ एउटा होइन, यहाँ छ होइन, त्यहाँ
सिधीसँग भन्नु सबै कुरा प्रश्न हो नि। यहाँ 5 मिनट आउँदैछु भन्नुभएको छ, 5 मिनट मात्रै अरे।
होइन,
थपेको चाहिँ भर्खर 3 महिना समथिङ, 3-4 महिना भयो होला।
यो भवन चाहिँ कहिले
देखिने सबै क्र्याकै क्र्याकहरू छ। पल्लो पनि रहेछ।
हजुर, पल्लो चाहिँ पुरानो हो।
पल्लो चाहिँ पुरानै हो।
छौँ। यो श्री पञ्चकन्या माविका चाहिँ होइन,
एकैछिन बस्नु त, एकैछिन थोरै।
श्री पञ्चकन्या मावि बनाउनको लागि जुन किसिमको एउटा समितिहरू निर्माण भएको छ, ती समितिमा अघि 3वटा समितिलाई हामीले यो ध्यानाकर्षण पत्र 9 बुँदे लिखित रूपमा हामीले हस्तान्तरण गरिसकेका छौँ। तीमध्येमा भर्खरै मात्रै स्कुल व्यवस्थापन समितिका अध्यक्ष सुभाष बरदेवाज्यू आउनुभएकोले गर्दाखेरि यो समिति र हामी पूर्णता सबैको उपस्थिति भएकोले गर्दाखेरि फेरि पनि म यो स्कुलको हिजो पनि मैले अघि पनि वाचन गरिसकेको छु। यो स्कुलमा हामीले पनि शिक्षा लिएकोले गर्दाखेरि यो वडासँग हामी पनि वडावासी भएकोले गर्दाखेरि यो स्कुलसँग हामी त्यति नै रिलेटिभ भएकोले गर्दाखेरि यो स्कुलको हिजोको प्रगति र आजको प्रगति भिन्न पनि भएको छ। त्यसमा सम्पूर्ण यहाँका प्रसर लगायतका यहाँका टिचर, व्यवस्थापन समिति, अभिभावक समितिलाई पनि हामी धन्यवाद पनि दिन चाहन्छौँ। र त्यसै कारणमा भर्खरै मात्रै जुन मिडियामा सार्वजनिक भयो भ्रष्टाचारको विषयमा अख्तियारको कुराहरू आयो, ती लगायत चाहिँ अरू कुराहरू पनि चाहिँ उजागर भएको कुराहरू हामीलाई चाहिँ अनुभूति भएकोले गर्दाखेरि यस्ता कुराले चाहिँ आउने हाम्रा भाइ बहिनीहरू बच्चाहरूलाई चाहिँ यो कुराले, यस्ता कुराहरूले शिक्षामा ठुलो क्षति पुग्ने भएकोले गर्दाखेरि बेलैमा यो विषयमा हामीले हाम्रा अभिभावक, यी सङ्गठन, यहाँका समिति चाहिँ सरहरूलाई, व्यवस्थापन समितिलाई ध्यान आकर्षण गराउनुपर्छ भनेर हामी यहाँ उपस्थिति भएको छौँ र हाम्रो ध्यान आकर्षण भएको छ। र म यो ध्यान आकर्षण पत्र म वाचन गर्न चाहन्छु। श्री पञ्चकन्या मावि प्र श्री खेमचन्द्र सुवेदीज्यू, स्कुल व्यवस्थापन समिति अध्यक्ष सुभाष बरदेवाज्यू, शिक्षक अभिभावक सङ्घ अध्यक्ष लीला बहादुर बुढाथोकीज्यू, भवन निर्माण समिति अध्यक्ष खिला कुमारी राईज्यू, मिति 2081 4 महिना 32 गते। ध्यानाकर्षण पत्र। धरान उपनगरपालिकामा स्थित धरान 17 रेलवेमा 2032 सालमा स्थापना भएको श्री पञ्चकन्या माविका हामी पूर्व विद्यार्थी लगायत हालसम्म हजारौँ हजार विद्यार्थीले शिक्षा आर्जन गरेर र शैक्षिक संस्था पाँचौँ दशकभन्दा बढी भइसक्दा आजसम्म भ्रष्टाचार, विकृति, विसङ्गति, गुटबन्दी बाहिर नआएको सर्वविदितै थियो। तर हालसाल चार कोठे भवन, खानेपानी ट्याङ्की, स्कुलभित्र गुटबन्दी लगायत विभिन्न कारणले आज यो शैक्षिक संस्था खस्कदो अवस्थामा पुगेको हुँदा हामी पूर्व विद्यार्थी 17 नम्बर वडा वासीको यो विषयमा ध्यानाकर्षण भएको छ। तपसिल 9वटा बुँदा छ। यो बुँदा म चाहिँ वाचन गर्न गएँ। 1 नम्बर, चार कोठे भवनको निर्माणमा बोलपत्र सार्वजनिक गरी हामीलाई उपलब्ध गराइयो। 2, चार कोठे भवनको झ्यालमा एउटै शीर्षकमा डबल खर्च किन? 3, 36 लाखमा सम्झौता गरिएको 33 लाखमा भवन निर्माण सम्पन्न भएको र लगभग 4 लाखको हाराहारीमा नगद किन फिर्ता? भवन सञ्चालनमा आएको एक वर्ष पुरा नभई भवन कोठा चर्किनुको कारण किन? निर्माण समितिको अध्यक्षतामा रहेको ब्याङ्क खाता उपलब्ध गराइयो। प्यानल बोर्ड खरिद बारेमा स्पष्ट जानकारी गराइयो। शैक्षिक संस्थाभित्र गुटबन्दी हुनको कारण स्पष्ट जानकारी गराइयोस्। 2077 11 महिना 17 गते सम्झौता भएको चार कोठे भवन 2079 सालमा सम्पन्न हुनुपर्ने तर 81 सालमा सम्पन्न हुन नसक्नुको कारण के हो? काठमाडौँ उपनगरपालिका वार्ड नम्बर 31 कार्यालय ठेगाना रहेको गेस्ट गौडा कन्स्ट्रक्सन एन्ड सप्लाई प्रणालीसँग सम्झौता गर्नुको कारण के हो? र यो 9वटा बुँदालाई हामीले चाहिँ 9 बुँदे लिखित हाम्रा ध्यानाकर्षण पत्र रहेको हुँदा आजको मितिबाट 72 घन्टा अर्थात् 3 दिन भित्रमा हामीलाई लिखित रूपमा स्पष्ट जानकारी गराई छलफलमा बोलाइयोस् भनेका छौँ। यो विषयमा फेरि पनि म तमाम यहाँका चाहिँ जिम्मेवारी चाहिँ समिति सरलाई यो 9 बुँदेको 3 दिनभित्रको कुरामा फेरि पनि म गम्भीर रूपमा ध्यान आकर्षण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
भइहाल्यो।
ल, यो ध्यानाकर्षण पत्रमा अघि पनि हाम्रो
यहाँ उपस्थित हुनुभएका विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, विद्यालयका प्रज्यू लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा मेरो न्यानो अभिवादन, नमस्कार। यहाँहरूले जुन ध्यानाकर्षण पत्र बुझाउनु भएको छ, निश्चय नै यसलाई लिखित रूपमा यहाँहरूले 3 दिनभित्र दिनु होला भनेर अनुरोध गर्नुभएको छ। त्यसै अनुसारले हामीले पनि विद्यालयमा हामीसँग उपलब्ध भए अनुसारका सबै कुराहरू चाहिँ यो 3 दिनभित्र नै यहाँहरूलाई चाहिँ यो छलफलमा पनि बोलाइनेछ र त्यसपछि यसका जुन चाहिँ कुराहरू गर्नुपर्ने कुराहरू छन् ती कुराहरूमा आवश्यक कुराहरूमा बसेर हामी छलफल पनि गर्नेछौँ भन्ने कुराको अनुरोध गर्न चाहन्छु। र यो म चाहिँ अब मैले अस्ति नै पनि यो कुरा राखिसकेको थिएँ, म चाहिँ यो पछिल्लो चरणमा यो विद्यालयमा उपस्थित भएको र यो चाहिँ 78-79 देखिकै बजेट चाहिँ चालु भएको कारणले गर्दा पनि यसका सम्पूर्ण कुराहरू चाहिँ के भएको छ, कसो भएको छ भन्ने कुरा सम्पूर्ण कुराहरू चाहिँ जानकारी छैन। जसको निम्ति चाहिँ यसका के भन्छ निर्माण समिति छ, निर्माण समिति अनि त्यसपछि यस विद्यालयका चाहिँ नि प्रज्यू हुनुहुन्छ, त्यसपछि कसले कामहरू जिम्मेवारी लिए, कसरी गरे भन्ने कुराहरू चाहिँ निश्चय नै यहाँहरूले जुन जिज्ञासा राख्नुभएको छ, जिज्ञासा राखे अनुसारको उत्तर पाउनुहुनेछ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। नमस्कार।
धन्यवाद। त्यसै गरेर हामीले अभिभावक ध्यानाकर्षण पत्रको विषयलाई अनुरोध गर्दछु।
धन्यवाद पूर्व विद्यार्थी मञ्चका संयोजकज्यू र पूर्व विद्यार्थी मञ्चबाट नेतृत्व गरिरहने नेतृत्वज्यूहरू र सम्पूर्णमा र हाम्रो स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यू र भवन निर्माण समितिका अध्यक्षज्यू र प्रज्यू र सम्पूर्ण पत्रकार मित्रज्यूहरू र उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र शिक्षक अभिभावक सङ्घको तर्फबाट नमस्कार भन्न चाहेँ। यो विषयमा खासै गरी भन्ने हो भने यो पहिलेको केस भएको हुनाले त्यति मलाई पनि जानकार चाहिँ छैन, तर जानकार छैन भनेर पन्सिन पाइएन। फेरि समस्या जटिल आयो, किनभने जानकार चाहिँ छैन, तर जानकार छैन भनेर पन्सिन चाहिँ पाइएन। र यसको जिम्मेदार तरिकाले अब वहन गर्नुपर्छ, हामी सबैजनाले जवाफदेहिता हुनुपर्छ र सत्य तथ्यताको आधारमा के कति प्रमाणहरू जुट्छन्, यो प्रमाणको आधारमा तपाईँहरूलाई हामी यहाँ छलफल गरेर सल्लाह गरेर तपाईँहरूलाई हामी भएभरको प्रमाण के कति प्रमाणहरू छन् ती जुटाउनको लागि हामी तयारी नै हुनेछौँ। र म यो शिक्षक अभिभावकसँग बस्दै गर्दाखेरि र पहिलो मिटिङमै मैले यहाँ के पनि भनेको छु भनेदेखि हामीले जे जति निर्णय गरिन्छ खरिदका निर्णयहरूदेखि लिएर सबै शिक्षक अभिभावकसँग र स्कुल व्यवस्थापन समिति नै दुईजना बसेर निर्णय गरेर गर्ने पनि भनेको छ नयाँ समितिमा चाहिँ। तर यो पहिलेको 2077-78 सालको विषय भएको हुनाले यसमा पनि अब स्पष्ट त्यो चाहिँ अलिकति जानकार छैन त्यो पहिलेको विषयलाई चाहिँ। अब पहिलेको विषयलाई जानकार छैन भन्दैमा अब सबै गैर जिम्मेदारी नै कुरा गर्ने हो भने फेरि जिम्मेदारी कसले लिने हो? अब पहिलेका समितिहरू, नयाँ समितिहरू, प्रहरू सबै अब विद्यार्थी मञ्च, तपाईँ हामी पत्रकारज्यूहरू सबैजना हामी बसेर यसको निकास चाहिँ निकाल्नुपर्छ नि भन्न चाहन्छु म चाहिँ। र यसमा चाहिँ अब जुन खालको यो विषयहरू अगाडि भइरहेछ, यो सत्य तथ्यको लागि मेरो व्यक्तिगत तर्फबाट र शिक्षक अभिभावकको सङ्घको तर्फबाट मेरो चाहिँ ऐक्यबद्धता पनि रहनेछ भन्दै अहिलेलाई यहाँहरूको माझबाट बिदा हुने अनुमति लिन चाहेँ। हवस्, धन्यवाद। अरू केही प्रश्न गर्नुभयो भनेदेखि जवाफ दिन प्रयास गर्नेछु।
यो 72 घन्टाको अल्टिमेटमको बारेमा तपाईँले जवाब दिनु भएन।
यो ठिक छ, यो 72 घन्टा अल्टिमेटम अब तपाईँहरूले दिनुभएको छ। अब सही सत्य विषयहरू, सही सत्य तरिका सबै चिज रेकर्डहरू छन् भने 72 घन्टा लाग्दैन, 3 घन्टामा उपलब्ध भइहाल्छ। ठुलो विषय होइन यो, ठुलो विषय होइन भन्छु है म चाहिँ, किनभने हामीले राखेका रेकर्डहरू दिने त हो। त्यही पनि अब तपाईँहरू आज म आउँदिनँ भन्दै गर्दाखेरि पनि मलाई निकै ठुलो दबाब भएको कारणले गर्दाखेरि म अलिकति बाहिरै थिएँ। सुभाष सरले पनि मलाई कल गर्नुभएको थियो, मेरो अलिकति यो विद्यार्थी बालबच्चाहरूकै अलिकति मेरो केही समस्या थियो र म अलिकति बाहिर छु भनेको थिएँ। फेरि एकछिन अलिकति दबावै भएको कारणले म पनि उपस्थिति भएँ। उपस्थिति हुने मौका अवसर दिनुभयो। तपाईँहरू सम्पूर्णमा फेरि पनि धन्यवाद र आभार व्यक्त गर्न चाहेँ। नमस्ते।
अब यता हुन्छ सरले उहाँले पनि केही आफ्नो पर्सेन्ट भनिदिनु
म ल सबै हाम्रा पूर्व विद्यार्थी भाइहरू, विविध अध्यक्ष, सिंह सङ्घ अध्यक्ष र हाम्रो व्यवस्थापन समिति सदस्य, निर्माण समिति संयोजक सम्पूर्णमा म अभिवादन गर्दछु। यहाँहरूको सक्रियता, चासो विद्यालय सामाजिक सम्पत्ति भएको हुनाले निरन्तर यो मात्रै होइन, यस अगाडि र पछि अब पनि सधैँ भइरहनुपर्छ। यतिको जागरुकता यहाँहरूले हरेक क्रियाकलापमा पठन पाठन लगायतका विकास निर्माण सम्पूर्ण पक्षमा यहाँहरूको निगरानी रहोस्। त्यसबाट हाम्रो त्यो चाहिँ निगरानी चाहिँ यस अर्थमा कि त्यो पोजिटिभ रिजल्टको लागि होइन, त्यो भोलि हामीलाई यसलाई चाहिँ ह्यारेस गरेर काम गर्नलाई चाहिँ अप्ठ्यारो अवस्थामा आएर भन्दा पनि समस्या कहाँ हो, के गर्दा राम्रो हुन्छ, समाधानका उपायसहित यहाँहरूको साथ सहयोग र त्यो समाधानका उपायलाई कार्यान्वयन गर्ने गरी यहाँहरूको भूमिका सक्रियता हामी कहाँ रहनुपर्छ। किनभने यो विद्यालय भनेको एउटा व्यक्तिको होइन, यो समाजको, यो समुदायको विद्यालय भएको हुनाले यसलाई राम्रो बनाउने, फलाउने, खुलाउने हामी सबै यहाँका स्थानीय बासिन्दा, नगरपालिका विशेष गरेर युवा भाइहरू अब यतिको जागरुकताका साथ यहाँहरू आउनु भएको छ, धेरै खुसी लागेको छ। एकपल्ट हामीले एक वर्षभन्दा अगाडि होला पूर्व विद्यार्थी मञ्च गठन गर्नका लागि विद्यार्थी भाइ बहिनीहरू आमन्त्रण गरेका थियौँ। यहीँ पल्लो कोठामा बसेर हामी सघन छलफल गरेर तयारी पनि गऱ्यौँ। विधानको प्रक्रिया त्यो अब तयारीमा छ र यसरी पूर्व विद्यार्थीहरूलाई पनि विद्यालयको मूल प्रवाहमा जोडेर अब सुख दुःखका कुराहरूमा साथ लिँदै र दिँदै अगाडि बढ्ने हाम्रो विद्यालयको व्यवस्थापन समितिको हामी शिक्षकहरू सबैको त्यो चाहना भएको हुनाले यहाँहरू मूलधारमा आएर काँधमा काँध लगाएर होस्टेमा हैँसे गरेर विद्यालयको उन्नति प्रगतिमा साथ दिनुहुनेछ भन्ने कुरामा म ठुलो अपेक्षा गर्दछु। यहाँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ, सकारात्मक कुरा छ। यसको विषयमा हाम्रो व्यवस्थापन समितिको मिटिङ र शिक्षक अभिभावक सङ्घको मिटिङ तुरुन्तै बसेर यसलाई के कसरी अगाडि लाने त्यो विषयमा हामी सघन छलफल गरेर यहाँहरूलाई पनि बोलाएर यहाँहरूसँग छलफल गरेर बसेर हामी भएको कुराहरू प्रष्ट पार्नेछौँ र त्यसमा यहाँहरूले साथ सहयोग पनि दिनुहुनेछ। यहाँ एकै रुपियाँ पनि कसैले खाएको पनि छैन, भ्रष्टाचार भएको छैन। बाहिर जे जति कुरा आएका छन् त्यो बाहिर सडकबाट उठेका कतिपय कुरा असन्तुष्ट व्यक्ति समूहका कुराहरूबाट ती उठेका हुन् भन्ने मलाई लागिराखेको छ र ती सबै कुराहरूलाई हामी यहाँहरूसँगको अर्को बसाइमा प्रश्न पार्नेछौँ। अहिले म यति भन्दछु। धन्यवाद।
धन्यवाद सर। हामी गरेको कारणले गर्दाखेरि
नमस्कार, यहाँ उपस्थित हुनुहुने आफ्नो आफ्नो तहबाट आउनुभएका सम्पूर्ण टिममा र अब विशेष त आजको यो आज सम्पूर्ण तपाईँ हामी सबै भेला भइरहेका छौँ। अब यो पन्चकन्या विद्यालयको चाहिँ अब म पनि एउटा संयोजक बसेर चारकोटे निर्माण भवनको चाहिँ होइन संयोजक राख्नु भएको थियो। अब समिति सबैजना सहमतिबाट अब एउटा महिला बस्नुपर्छ भन्ने कुरा आयो। अब सरहरूबाट सबैजना समितिबाट नै त्यो भएको कारणले चाहिँ एउटा महिला म यो चारकोटे निर्माण भवनको चाहिँ बसेको छु।
होइन, तपाईँको कति ब्याचमा पढ्नुभयो, अनि शिक्षक सङ्घले यो अध्यक्ष भयो होइन, त्यो टाइटलहरूले कसरी तपाईँले भ्रष्टाचार भयो भनेर तपाईँले कसरी थाहा पाउनुभयो?
अब यसमा अब मिडियाकर्मीहरू पनि आउनु भएको छ होइन। अब यहाँ हाम्रो स्कुलको पनि अनि यता हाम्रा सम्पूर्ण हाम्रा भाइहरू आफ्नो आफ्नै पूर्व विद्यार्थी सङ्घहरूबाट नै आउनु भएको छ, एउटा आफ्नो स्वतन्त्रबाट पनि आउनु भएको छ।
पूर्व विद्यार्थीले भन्नुभएको योग्यता हो। त्यो तल भवनलाई चाहिँ के गर्ने,
सम्पूर्ण भाइहरूलाई धेरै धेरै धन्यवाद।
त्यसमा सेटिङ मिलेन,
अब आज जुन बुझाउनु भएको छ पत्र, अब त्यो पत्र मार्फत नै अब हेरेर सकेसम्म अब तपाईँ हामी सबैजना एकजुट भएर के हो कस्तो हो हिसाब किताब होइन, यहाँ भ्रष्टाचार भएको छ छैन।
सेटिङ मिलेन।
अब यो अब ख्याम सरले भन्दै हुनुहुन्छ अब यहाँ चाहिँ भ्रष्टाचार एकै रुपियाँ कहीँबाट भएको छैन त ठिक छ होइन। अब यहाँ कर्पूरी न्युजले चाहिँ अब भ्रष्टाचार भयो, यहाँ यति चाहियो त्यति चाहियो हुन्छ। अब यहाँनिर हाम्रो नगरपालिकाबाट चाहिँ जम्मा 36 लाख हाम्रो यो चारकोटे निर्माण भवनलाई चाहिँ छुटेको हो। अनि 36 लाखमा चाहिँ अब 33 लाखमा स्कुल बनाएर 3 लाख चाहिँ हाम्रो स्कुलमा अब यहाँको जुन हाम्रो बाल बच्चाहरूको लागि चाहिँ अब छुटाइदिन्छु भनेर चाहिँ पूर्ण ठेकदारले भन्नुभएको हो। तर अब अहिले बिचमा आएर कर्पूरी न्युजले चाहिँ फेरि अब न्युजहरू हालेपछि चाहिँ अब सबै हाम्रो भाइहरू, आदरणीय दाईहरू सम्पूर्ण होइन अब आउनुभयो, यो के हो त, सत्य तथ्य के हो खोजौँ भनेर आउनुभएको छ। त्यसमा धेरै धेरै धन्यवाद। अब आजको 3 दिनभित्र उहाँहरूले समय तोक्नु भएको छ। अब त्यो भित्रसम्ममा अब तपाईँ हामी सबैजना जुटेर के हो कस्तो हो त्यसमा नै अब बातचित गरौँला भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
जुन किसिमको न्युजहरू आइरहेछ, जस्तै चाहिँ हाम्रो सरसँग रिलेटेड धेरै चाहिँ रकमको कुराहरू पनि त्यहाँ तोकेरै नाम आएकोले गर्दाखेरि आइतबारसम्म 3 दिनसम्म प्रस्ताइदिनु भयो भने त्यो नहोस् भन्ने नै हाम्रो चाहना होइन। त्यस्तो खाले कुराहरू, भ्रष्टाचारको कुराहरू कि चाहिँ रकमसँग रिलेटेड कुराहरू हाम्रो सरहरू हाम्रो व्यवस्थापन समितिसँग ती कुराहरू नहोस् भन्ने नै हाम्रो चाहना हो। तर ती न्युजहरूले गर्दाखेरि हामीलाई पनि चाहिँ अलिकति चलाक बनायो, ध्यान आकर्षण चाहिँ दृष्टिकोण गर्ने अवस्था बनाएकोले गर्दाखेरि हामी यहाँ उपस्थित भएको छौँ। तिन दिनको हाम्रो त्यो बहसमा यो खाले ती मिडियामा भएको कुराहरू, हामीले उठाइरहेको कुराहरू प्रस्ट्याइदिनु भयो भने हामी आभार हुनेछौँ है सर।
होस्, हामी त्यो गर्छौँ।
लु सर, लु अध्यक्षज्यू, लु तपाईँहरू झन् अभिभावक अध्यक्षज्यू हुनुहुँदो रहेछ तपाईँ।
हस्।
अब
यो व्यवस्थापन स्कुलको बारेमा पनि तपाईँहरूले धेरै चासो राख्नुपर्छ।
एकदम अब तपाईँहरूले यहाँ त कस्तो कुरा आयो, केही पनि भएको छैन भन्ने कुरा पनि आएको छ होइन। त्यो अब समयले बताउला, तर यो चर्केकोहरू देखिरहेको छौँ हामीले होइन, त्यो चर्केको त हो नि त, गुणस्तर त छैन नि त भन्ने कुरा त हो। त्यो कुरा त प्रमाणै भयो,
अनि त्यो प्रमाणै भएको चिजलाई अब हामीले ढाकछोप गर्नु मिलेको।
यस्तो क्या अब के अरे हावा हावा नचले त पात हल्लिँदैन होइन।
त्यति चाहिँ हो मेरो भनाइ। तर तपाईँ एकदम लाग्नु पऱ्यो, हामी छौँ। त्यो त सही हो।
अब यो भनेको दुःखद कुरो पनि हो नि त होइन।
दुःख नि
अब न्युजले त्यत्तिकै चाहिँ जानै तोकेर त भन्दैन के हो।
अब अख्तियार आएकै रहेछ होइन, अख्तियारले आइरहेको छ,
आँटेको।
सरहरूले त्यो चाहिँ अलिकति फर्काइदिनु पऱ्यो साधारण
निरीक्षणमा छ, अब केही गर्नु त्यो सबै प्रमाण भए त केही मदन घन्टै चाहिँदैन नि।
हामीले अब हाम्रो हामीले अब सर।